नमस्ते, म कमलेश डिसी, मध्यपश्चिम विश्वविद्यालयमा कार्यरत छु। म सोसोलोजी विभाग अन्तर्गत कार्यरत हो। अहिले म एमआइसिडी मध्यपश्चिम विश्वविद्यालयले काठमाडौँमा सञ्चालन गरेको MU Institute of International Cooperation and Development मा कार्यरत छु। त्यहाँ म अहिले प्रोग्राम डिरेक्टरको रूपमा कार्यरत छु। हाम्रो इन्स्टिच्युटमा एमआइसिडीको एउटा कार्यक्रम सञ्चालन हुने गर्दछ। एमआइसिडी भनेको Master in International Cooperation and Development हो। अन्तर्राष्ट्रिय सहकार्य र विकास विषयको एउटा कार्यक्रम सञ्चालन हुन्छ स्नातकोत्तर तहमा। हाम्रो चाहिँ विद्यार्थीको क्षमता 25देखि 30 रहेको छ। यो कोर्स इटालीको पाभिया विश्वविद्यालयसँग कोलाबोरेसन गरेर तयार गरिएको हो। यसमा चाहिँ मल्टी डाइमेन्सनल कन्टेन्ट राखिएको छ, विभिन्न विषयका छन्। त्यसकारणले एमआइसिडी पढ्न चाहने विद्यार्थीहरू जुनसुकै क्षेत्रबाट पनि आउन सक्नुहुन्छ। र यो कोर्सलाई हामी कहाँ आइरहेका अहिलेसम्मका सबै विद्यार्थीहरू, अहिले हाम्रो 12औँ ब्याच चलिरहेको छ, हामी 13औँ ब्याचको तयारीमा छौँ। अहिलेसम्म आएका सबै विद्यार्थीहरूले यो कोर्स, यसमा रहेको कन्टेन्टलाई असाध्यै मन पराएको हामीले पाएका छौँ। यसमा विभिन्न सेक्टरको विभिन्न चाहिँ डिसिप्लिनका कन्टेन्टहरू राखिएको छ र यसको चाहिँ 2 वर्षको चाहिँ कक्षा अवधि छ। शैक्षिक सत्र 2 वर्ष लाग्छ यसलाई पुरा गर्न। यसमा खास गरिकन हाम्रो चाहिँ चारवटा सेमेस्टर छ। पहिलो सेमेस्टरमा हामी सैद्धान्तिक नीतिगत कुराहरू चाहिँ छन्। दोस्रोमा त्यसको चाहिँ अरू अनुसन्धानका कुराहरू छन्। तेस्रो र चौथोमा पनि अनुसन्धान विश्लेषणात्मक कुराहरू छ र चौथो सेमेस्टरमा हामी प्रयोगात्मक विषयहरू, परियोजना र थेसिस राइटिङको कुरा मात्र रहेको छ भने बाँकी तिनवटा सेमेस्टरमा चाहिँ सैद्धान्तिक कक्षाहरू छ। र हामी यसलाई दुईटै तहबाट चाहिँ सुरु गर्छौँ। जस्तो एउटा चाहिँ अनलाइन, टोटल अनलाइन पनि होइन, यो खासमा चाहिँ इन पर्सन नै हो। तर चाहिँ विद्यार्थीको कार्य व्यस्तता अथवा चाहिँ काठमाडौँ उपत्यकामा नरहेको अवस्थामा अथवा कुनै अरू समस्या परेका कारण अवस्थामा हामी चाहिँ अनलाइन पनि उपलब्ध गराउने गरेका छौँ। यसमा अध्यापनमा संलग्न चाहिँ फ्याकल्टीहरू हामीले सकेसम्म विषय विज्ञ, अनुभव प्राप्त र खास गरिकन सेवा अवधि कुनै आफ्नो क्षेत्रमा योगदान गरेका महत्त्वपूर्ण र एउटा चाहिँ अनुभवी व्यक्तित्वलाई चाहिँ हामी फ्याकल्टीको रूपमा चाहिँ, भिजिटिङ फ्याकल्टीको रूपमा चाहिँ बोलाउने गर्छौँ। यस कारणले गर्दाखेरि पनि हाम्रो कक्षाहरू राम्रो, एउटा रुचिपूर्ण र चाहिँ उपलब्धिपूर्ण भएको भनेर विद्यार्थीहरूबाट पनि हामीले फिडब्याकहरू पाइरहेको अवस्था छ। यो अरू परम्परागत विषयहरूभन्दा यो अलिकति के मानेमा फरक छ भने यसमा हामीले पहिलो कुरा चाहिँ पाभिया विश्वविद्यालयसँग मिलेर बनाइएको यो कोर्स हो। यो कोर्समा समकालीन समाज र विश्वमा भइरहेका बहसहरू र त्यहाँबाट प्राप्त भएको चाहिँ एउटा अनुभवलाई हामीले चाहिँ यसमा समेटेका छौँ। र यो एक खालको एउटा डेभलपमेन्ट स्टडिज पनि हो। यो अन्तर्राष्ट्रिय सहकार्य र विकासको बारेमा विषयमा यसमा चाहिँ पेपरहरू राखिएको छ। यसले चाहिँ यहाँबाट यो एमआइसिडी कोर्स गरिसकेपछि एउटा विद्यार्थी आफ्नो चाहिँ क्षेत्रमा, जुनसुकै क्षेत्रमा गए पनि ऊ चाहिँ काम गर्न सक्ने, आफ्नो चाहिँ ज्ञान सिपलाई एउटा राम्रोसँग उसले चाहिँ डेलिभरी दिन सक्ने स्थिति चाहिँ छ। त्यसकारणले यो अलि चलिरहेका पुराना र परम्परागत विषयहरूभन्दा अलि भिन्न रहेको पाइन्छ, जसले गर्दा हामी कहाँ आउने विद्यार्थीहरू एउटा दुईटा विषयमा मास्टर सकेकाहरू पनि अधिकांश विद्यार्थी आउने गरेको मैले पाएको छु। केही केही मात्र फ्रेसर छन्, अरू चाहिँ एउटा दुईटामा सकेका। र उहाँहरूको प्रतिक्रिया पनि के छ भने यो कोर्स हामीलाई असाध्यै मन पर्यो, किनभने यसमा यो सोसल साइन्सको कुरा पनि छ, इकोनोमिक्सको कुरा पनि छ, म्यानेजमेन्टको कुरा पनि छ, अरू अहिले चाहिँ चलिरहेका नयाँ कन्सेप्टहरू, नयाँ चाहिँ विषयहरूको कुरा पनि यसमा आएको हुनाले यो अलिक फरक छ भन्ने उहाँहरूको पनि बुझाइ छ। हुन्छ, यसमा चाहिँ हाम्रो एउटा फिल्ड वर्क पनि छ, हामी समर स्कुल पनि चलाउने गर्छौँ। त्यसपछि परियोजना लेखनको कार्यक्रम पनि छ। हामी यसलाई हरेक वर्ष जस्तो थर्ड सेमेस्टरको विद्यार्थीहरूको लागि हामी प्रोजेक्ट एउटा एनालाइसिस, पिसिएम छ, प्रोजेक्ट एनालाइसिस र त्यसको म्यानेजमेन्ट, परियोजनाको चाहिँ लेखन होइन, त्यो बारेमा पनि एउटा चाहिँ छुट्टै वर्कसप पनि बनाउँछौँ र प्र्याक्टिकल एउटा क्लासहरू पनि छ। यसको इलिजिबिलिटी त कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि कोटाको सम्बन्धमा मैले अघि पनि भने 25 देखि 30 जनासम्म हामी लिन्छौँ। विभिन्न डिसिप्लिनबाट, जुनसुकै विषयबाट स्नातकोत्तर स्नातक गरेको भए पनि हामी त्यो लिन्छौँ, एमआइसिटीमा भर्ना हुन सकिन्छ। र यसको चाहिँ स्कलरसिप प्रोग्राम हामी कहाँ चाहिँ 12 जना विद्यार्थीलाई हामी स्कलरसिप उपलब्ध गराउँछौँ एउटा सेमेस्टरमा। यो हामीसँग हाम्रो एमआइसिटीबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरू, अब केही विद्यार्थीहरूले बाहिर चाहिँ विद्यावारिधि गरिरहेका पनि छन् होइन। र हाम्रो वर्किङ फिल्ड कहीँ खास गरिकन डेभलपमेन्ट सेक्टर हो। डेभलपमेन्ट सेक्टरमा यो एमआइसिटीबाट गएका ग्रेजुएट्सहरूले काम गरिरहेको स्थिति देखिन्छ अहिलेसम्म। चारवटा सेमेस्टर छ हामीसँग, 60 क्रेडिट आवरको चाहिँ टोटल कोर्स हो। त्यसमा चाहिँ ब्रेकडाउन गरेर अन्तिममा चौथो सेमेस्टरमा एउटा थेसिस र प्रोजेक्ट छ, प्रोजेक्ट वर्क छ, अरू चाहिँ सैद्धान्तिक कोर्सहरू छन्। सम्भवतः अब सेमेस्टर प्रणालीबाट पढाइ हुने ठाउँ सबै विश्वविद्यालयहरूको त्यस्तै नै स्थिति होला। हामीले चाहिँ मिड टर्म परीक्षा लिन्छौँ 3 महिनामा एकचोटि एउटा सेमेस्टरमा, त्यसपछि सेमेस्टर इन्ड इक्जाम हुन्छ। अनि चौथो वर्षमा चाहिँ थेसिसको काम दिन्छौँ। थेसिसमा पनि हामी यो वर्षदेखि थेसिसमा पनि केही स्कलरसिप छुट्याइएको छ। थेसिस गर्ने विद्यार्थीहरूलाई पनि केही चाहिँ अनुदानको व्यवस्था गरिएको छ। स्नातक तह उत्तीर्ण गरेर बसेका सम्पूर्ण विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई हामी एमआइसिटीमा welcome गर्न चाहन्छौँ। एमआइसिटी र नयाँ अहिलेको ट्रेन्ड अनुसार, अहिलेको चाहिँ बदलिँदो समय अनुसार हामी त्यहाँ अध्ययन अध्यापनको कार्य सञ्चालन गरिरहेका छौँ। तपाईँहरू जुनसुकै विधाबाट स्नातक उत्तीर्ण हुनुभए तापनि हामी एमआइसिटीमा सबैलाई welcome गर्न चाहन्छौँ। अहिले एमआइसिटीमा यस वर्षदेखि विशेष छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। थेसिस राइटिङका लागि पनि अनुदानको व्यवस्था पनि भएको हुनाले यो सुविधा पनि प्राप्त गर्न म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।